मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढौँ गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल। जहाँ गुरु गुरु मात्र नभई मित्र हुन्छ, हुन्छ, हुन्छ। जहाँ पढाइ कराइ नभई भित्री रहर हुन्छ, हुन्छ, हुन्छ। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढौँ गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल। घोकन्तेले होइन होइन, व्यावहारिक शिक्षा दिउँ, शिक्षा दिउँ, शिक्षा दिउँ। बाल बालिकालाई हामी गुरुकुलको दीक्षा दिउँ, दीक्षा दिउँ, दीक्षा दिउँ। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढौँ गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल।
शिक्षा जीवनको लागि तयारी होइन, शिक्षा स्वयं जीवन हो। यो भनाइसँगै कार्यक्रम गुरुकुल टकटाइममा यहाँलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म संस्कृति पुनको तर्फबाट। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच लुम्बिनी र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै हाम्रो पात्रो नेपाली पात्रो इन्टरनेट अनलाइनमा hamropahunch.org.np र hamropahunch.com मार्फत विश्वभर सुनिराख्नु भएको छ। यसै गरी हामीलाई फेसबुक मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमीद्वारा प्रायोजित कार्यक्रम गुरुकुल टकटाइम हरेक साताको शनिबार बेलुकी 5:15 देखि 5:45 बजेसम्म सुन्न र हेर्न सक्नुहुन्छ। आज हामी गुरुकुल टकटाइमको 123औं अङ्कमा उपस्थित भइसकेका छौँ। गुरुकुल टकटाइमको 123औं अङ्कमा हामीले गुरुकुल एकाडेमी तुलसीपुरमा अध्ययनरत विद्यार्थीहरूसँग विज्ञान तथा प्रविधिको बारेमा कुराकानी गर्नेछौँ। त्यसभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ यो बालगीतबाट।
बालगीत पछि पुनः स्वागत छ रेडियो कार्यक्रम गुरुकुल टकटाइममा। आज हामी गुरुकुल टकटाइममा गुरुकुल एकाडेमी तुलसीपुरमा अध्ययनरत विद्यार्थीहरूसँग विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कक्षा 10 मा अध्ययनरत दिदी समृद्धि श्रेष्ठ। सुरुमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ कस्तो हुनुहुन्छ?
म पनि सन्चै छु। अनि आजको हजुरको शनिबारको दिन कसरी बित्यो नि?
मेरो शनिबारको दिन राम्रै बित्यो। म बिहान उठेँ, नुहाएँ, आमा बुवाहरूलाई काममा सहयोग गरेँ, इक्जामको लागि पढेँ। अनि तपाईँको?
मेरो पनि आजको शनिबारको दिन निकै राम्ररी बित्यो। म बिहान उठेँ, नुहाएँ, आफ्नो गृह कार्य गरेँ, आमा बुबालाई सघाएर अहिले भने यहाँ उपस्थित भएकी छु। आज भने हामी रेडियोमा विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्न गइरहेका छौँ र अहिलेको युगमा भने विज्ञान र प्रविधि तीव्र विकासमा अघि बढिरहेको छ। त्यसै गरी चाहिँ आज चाहिँ विज्ञान र प्रविधिको कुरा गर्दा हजुरले चाहिँ कुन विषयमा कुराकानी गर्ने भन्नुभएको छ नि?
आज म कृत्रिम बुद्धिमत्ता भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेकी छु।
कृत्रिम बुद्धिमत्ता भनेको चाहिँ के हो नि?
कृत्रिम बुद्धिमत्ता भनेको मेसिनले मानिस जस्तै सोच्न, बोल्न, सिक्न र निर्णय लिन सक्ने एउटा प्रविधि रहेको छ। सरल भाषामा भन्नुपर्दा मेसिनलाई मानिस जस्तै बुद्धि दिनु नै कृत्रिम बुद्धिमत्ता हो।
कृत्रिम बुद्धिमत्ताले चाहिँ अहिलेको समाजमा भने कुन कुन कुरामा फाइदाहरू दिइरहेको छ नि?
अहिलेको समाजमा कृत्रिम बुद्धिमत्ताले मानिसहरूको कामलाई सजिलो बनाइरहेको छ अनि मानिसहरूलाई केही पनि प्रश्नको उत्तर चाहिरहेको बेला कृत्रिम बुद्धिमत्ताले सहयोग गर्छ। फेसबुकमा भिडियो हेर्नु, युट्युबले भिडियो सिफारिस गर्नु, अनि अनलाइन किनमेल गर्नु, गुगल म्यापले बाटो देखाउनु, यी सबै कृत्रिम बुद्धिमत्ताका उपजहरू रहेका छन्।
हो नि, कृत्रिम बुद्धिमत्ताले चाहिँ अहिले निकै नै हामीलाई फाइदा दिइरहेको छ। यसका कारण नै अहिले चाहिँ धेरै नै विकास हुँदै गइरहेको छ। उदाहरणको लागि हामी अस्पतालमा गयौँ भने पहिले चाहिँ कुनै व्यक्तिको रोग पत्ता लगाउन पनि निकै नै समय लाग्थ्यो, तर आजभोलि चाहिँ बडी स्क्यान जस्ता उपकरणहरू आएका छन् र त्यसका कारण चाहिँ हामीले चाहिँ छिटै समयमा रोग पत्ता लगाउन सक्छौँ र यसले चाहिँ विभिन्न क्षेत्रहरूमा पनि सहयोग गरिरहेको छ। तपाईँलाई थाहा छ, अहिले चाहिँ तुलसीपुरमा क्षयरोग पहिचान गर्नको लागि अस्ति भर्खर नै एआई को प्रयोग गर्ने भन्ने समाचारमा आइरहेको थियो। त्यो कुरा चाहिँ समग्र दाङमा नै लागू हुने भनिएको छ। यसको कारण चाहिँ अहिले चाहिँ हामीले क्षयरोग एआई को सहयोगले छिटै नै पत्ता लगाउन सक्छौँ र हाम्रो समाज चाहिँ निकै अगाडि नै बढिरहेको छ। यो चाहिँ प्रविधिको विकास नै हो। हामीले अरू मेसिनबाट यसको पहिचान गर्न खोज्यौँ भने चाहिँ हामीलाई धेरै नै समय लाग्ने गर्दछ र हाम्रो समयको पनि खर्च हुने गर्दछ। तर एआई को प्रयोगले भने हामीलाई निकै नै सहजता भइरहेको छ। अहिले चाहिँ तुलसीपुरमा पनि क्षयरोग चाहिँ विभिन्न मानिसहरूमा देखा परिरहेको छ, विशेष गरी बालबालिकाहरूमा। यदि हामीले यस रोगको समयमै पहिचान गर्न सक्यौँ भने हामीलाई चाहिँ पछि ठुलो रोग लाग्ने समस्या कम हुने गर्दछ र हामीले समयमै पत्ता लगायो भने चाहिँ हाम्रो शरीर पनि स्वस्थ हुने गर्दछ। अनि यो चाहिँ भयो एआई को कुरा। अनि तपाईँले पनि जोड्दै हुनुहुन्थ्यो, एआई को चाहिँ अरू के के फाइदा छन् जस्तो लाग्छ नि?
कृत्रिम बुद्धिमत्ताका अझै पनि फाइदाहरू छन्। यसले विद्यार्थीहरूलाई विद्यार्थीहरूको क्षमता अनुसार पढाइमा सहयोग गरिरहेको छ। अस्पतालहरूमा पनि रोग पत्ता लगाउनु यसलाई उपयोग गरिन्छ र मलाई लाग्छ कि भविष्यमा पनि यसले प्रविधिलाई धेरै अगाडि बढाउन सक्छ र यस्तो पढाइ क्षेत्रमा पनि शिक्षकहरू पनि भविष्यमा रोबोट शिक्षकहरू पनि आउन सक्छन्, स्मार्ट अस्पतालहरू पनि आउन सक्छन्।
हो नि, एआई को चाहिँ विद्यालयमा पनि निकै नै फाइदा छ। पहिले चाहिँ हामीले बोर्डमा चकले लेख्ने गर्थ्यौँ भने अहिले चाहिँ डिजिटल बोर्डहरू आइसकेको छ, जसको कारण हामीले कुनै पनि विषयवस्तु हेरेर पनि हामीले बुझ्न सक्छौँ र यस यस एआईको कारण चाहिँ हामी अगाडि गएर बोल्न सक्ने हुन्छौँ र हाम्रो क्षमता पनि वृद्धि हुने गर्दछ। र एआईको बेफाइदा चाहिँ के हो जस्तो लाग्छ नि तपाईलाई?
जहाँ पनि फाइदा हुन्छ त्यहाँ बेफाइदा पनि हुन्छ र कृत्रिम बुद्धिमत्ताका पनि धेरै बेफाइदाहरू छन्। अब कृत्रिम बुद्धिमत्ताको हामीले धेरै प्रयोग गर्न थाल्यो भने मानिसहरूको रोजगारीमा पनि असर पर्न सक्छ। अनि कृत्रिम बुद्धिमत्ताले गर्दा हामीहरूको सुरक्षामा पनि खतरा आउन सक्छ।
हो नि, एआईको बेफाइदाहरू पनि धेरै नै छन्। यदि सबै ठाउँ चाहिँ रोबोटहरूले काम गर्न थाले भने चाहिँ मानिसहरूको रोजगारीमा निकै नै असर पर्ने गर्दछ र मानिसहरू बेरोजगार भएर बस्ने गर्दछन्। एआईले चाहिँ मानिसलाई चाहिँ आत्मनिर्भर बनाउनबाट रोकिरहेको हुन्छ। एआईको नै धेरै प्रयोग गर्यो भने चाहिँ मानिसहरूको आँखामा पनि समस्या आउन सक्छ, उनीहरूको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। त्यसैले हामीले चाहिँ एआईको चाहिने भन्दा बढी प्रयोग गर्नु हुँदैन र यसको चाहिँ जहाँ जहाँ फाइदा हुन्छ त्यसमा मात्रै प्रयोग गर्नुपर्दछ।
हो नि, अहिले हामीले कृत्रिम बुद्धिमत्ताको सही प्रयोग गरेनौँ भने भविष्यमा हामीलाई धेरै समस्याहरू आउन सक्छ। अहिले जो विद्यार्थीहरू छन् तिनीहरू पछि गएर वैज्ञानिक बन्न सक्छन्, इन्जिनियर, डाक्टर, शिक्षक, नेता, धेरै महान मान्छे बन्न सक्छन्। त्यसैले गर्दा अहिले प्रविधिलाई अगाडि बढाउने जिम्मेवारी पनि हामीहरूकै काँधमा छ। त्यसैले हामीहरू प्रविधिहरूसँग नडराएर यसलाई सामना गरेर प्रविधिसँग अगाडि बढ्नुपर्छ।
हो नि, तपाईँले आज विज्ञान र प्रविधिको बारेमा धेरै नै जानकारी दिनुभयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। अर्को साता हामी फेरि पनि फरक विषयवस्तुका साथ हजुरसँग भेट्नेछौँ। त्यति बेलासम्मको लागि अहिले चाहिँ हजुरलाई यहाँबाट बिदा गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 10 मा अध्ययनरत दिदी समृद्धि श्रेष्ठ। कार्यक्रममा अब भने बालगीतको पालो।
खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मर्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले खेल्थ्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मर्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले खेल्थ्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। ताराबाजी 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 लै लै मामा आए घोडा, माइजू आइन् डोली, पप्पा ल्याइन् सोली, खाना दिन्छन् भोलि, खाना दिन्छन् भोलि, बुबु माम सुपुक्का, बुबु माम सुपुक्का, काफल गेडी कुटुक्का, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ छिट्याउ।
बालगीत पछि पुनः स्वागत छ रेडियो कार्यक्रम गुरुकुल टकटाइममा। अब भने हामीसँग विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्नको लागि कक्षा 8 मा अध्ययनरत बहिनी दिपिना भण्डारी हुनुहुन्छ। अब भने हामी उहाँसँग विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै, अनि हजुर नि?
म पनि सन्चै छु। अनि आजको हजुरको शनिबारको दिन कसरी बित्यो नि?
मेरो आजको शनिबारमा बिहानै उठेँ, नुहाइधुवाइ गरेँ, कपडा धोएँ, अनि त्यसपछि एकछिन चाहिँ आमा बुबालाई सहयोग गरेँ। अनि यहाँ एक्जाम पनि नजिक आइरहेको छ, त्यसको लागि पढेँ। अनि यहाँ रेडियोमा आउनु छ भन्ने थाहा पाएँ, अनि त्यसपछि रेडियोमा आएको नि। अनि हजुरको शनिबार कसरी बित्यो नि?
मेरो शनिबार पनि निकै राम्ररी बित्यो। म बिहानै उठेँ, नुहाएँ, आमा बुबालाई काममा सघाएँ, आफ्नो गृह कार्य गरेँ, एकछिन पढेँ र अहिले भने रेडियोमा उपस्थित भएकी छु। र आज भने हामी विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्न गइरहेका छौँ।
हजुरले चाहिँ विज्ञान र प्रविधिको बारेमा कुन विषयमा कुराकानी गर्ने भनेर आउनुभएको छ नि?
म आज चाहिँ विज्ञान तथा प्रविधि विषयमा चाहिँ साइबर क्राइमको बारेमा भन्न गइरहेकी छु।
हजुरलाई साइबर क्राइम भनेको के जस्तो लाग्छ नि?
साइबर क्राइम भनेको चाहिँ जस्तै मोबाइल कम्प्युटरबाट चाहिँ ह्याकरहरूले चाहिँ ह्याक गर्ने तथा नराम्रा सूचनाहरू फैलाउने हो नि। जस्तै यो साइबर क्राइमबाट चाहिँ बालबालिकाहरू चाहिँ यसमा चाहिँ लत बस्ने गर्दछ र विशेष गरी चाहिँ महिलाहरूलाई चाहिँ ब्ल्याकमेल गर्ने, अनि त्यसपछि ब्ल्याकमेल गर्ने अनि लोटरी लाग्यो भन्ने त्यस्तो गर्ने चाहिँ नराम्रो नराम्रो सूचनाहरू पठाउने त्यस्तो गर्ने गरिन्छ।
हो नि, अहिले चाहिँ साइबर क्राइममा चाहिँ विभिन्न महिलाहरूलाई ब्ल्याकमेल गर्ने, उनीहरूको फेसमा अरूको फोटो राखेर सामाजिक सञ्जालमा अपलोड गर्ने पनि भइरहेको छ। यसले गर्दा चाहिँ विभिन्न मानिसहरूलाई चाहिँ मानसिक रूपमा पनि असर परिरहेको छ। उनीहरूको बारेमा केही नराम्रो आयो भने चाहिँ उनीहरूले नडराएर आफ्नो वरिपरि भएको सुरक्षा निकायमा चाहिँ गएर यसको बारेमा चाहिँ जानकारी दिनुपर्दछ।
हो नि, जस्तै आफ्नो साइबर क्राइममा चाहिँ आफ्ना गोप्य पासवर्डहरू चाहिँ नभन्ने कसैलाई पनि, जस्तै आफ्नो घरमा के भइरहेको छ भनेर अरू आफ्नो साथीहरूलाई नभन्ने, सूचनाहरू नदिने गर्नुपर्दछ।
हो नि, हामीले चाहिँ सूचनाहरू अरूलाई सुनाउनु हुँदैन। अरूले आजभोलि चाहिँ विभिन्न मानिसहरूले तपाईको मोबाइलमा ओटिपी आएको छ हामीलाई भन्नुहोस् र तपाईले चाहिँ पैसा पाउनुहुन्छ भनिरहेका हुन्छ। तर हामीले त्यस्तो कुराहरूमा चाहिँ फस्नु हुँदैन, किनभने उनीहरूले चाहिँ त्यो ओटिपी प्रयोग गरेर विभिन्न मानिसहरूको ब्याङ्क एकाउन्टबाट चाहिँ पैसाहरू तान्ने गर्दछन्। हामीले चाहिँ फेसबुकमा र विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ आफ्नो पासपोर्ट चाहिँ बलियो राख्नु पर्दछ, किनभने हामीले पासपोर्ट बलियो राख्यो भने अरूले हाम्रो पासपोर्टबारे जान्न सक्दैनन् र हामीले भने अरूको कुरामा छिटै नै विश्वास गर्नु हुँदैन। यदि हामीले ओटिपी दिइहाल्यौँ भने पनि उनीहरूले हाम्रो ब्याङ्क एकाउन्टबाट पैसा तानेर पछि भविष्यमा हामीलाई नै नोक्सानी गराउने गर्दछन्। त्यसैले चाहिँ हामी यसबारे चाहिँ सचेत रहनु पर्दछ।
नि दिदी, यो साइबर क्राइम हामीलाई यस्तो भइरहेको छ शङ्का लाग्यो भने चाहिँ हामी नजिकैको प्रहरी कार्यालयमा तथा आफ्नो नजिकको साथीलाई चाहिँ भनेर भन्न सक्छौँ। यो सूचना चाहिँ हामीले प्रहरी कार्यालयलाई भन्यो भनेपछि चाहिँ हामी मात्र नबचेर चाहिँ हामी चाहिँ आफ्नो समाजलाई र देशलाई पनि बचाउन सक्छौँ।
हो नि, हामीले चाहिँ साइबर अपराध जस्तो घटना घटिरहेको देख्यो भने चाहिँ हामी विद्यालयका विद्यार्थीहरूले पनि त्यसको बारेमा जनचेतना फैलाउनको लागि विभिन्न सडक नाटक र विभिन्न कुराहरूबाट पनि मानिसहरूमा जनचेतना फैलाउन सक्छौँ। यो कुराहरू चाहिँ हामी विद्यालयमा पनि सिकिरहेको छौँ नि।
हो नि, जस्तै हामीले विद्यालयमा चाहिँ गुरुबा गुरुआमाहरूले चाहिँ यसबारे चाहिँ विज्ञान तथा प्रविधि विषयमा चाहिँ कसरी साइबर क्राइम, कसरी यो मोबाइलहरू प्रयोग गर्ने, कसरी यसको जोखिमबाट बच्ने भन्ने कुराहरू सिकाइरहनु भएको हुन्छ।
हुन्छ, हजुरले चाहिँ साइबर क्राइमको बारेमा यति राम्रो कुराहरू जोडिदिनु भयो र हामीलाई विभिन्न जानकारीहरू दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी अर्को साता पनि फरक विषयवस्तुका साथ फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कक्षा 8 मा अध्ययनरत बहिनी दिपिना भण्डारी। उहाँले विज्ञान र प्रविधि अन्तर्गत पर्ने साइबर क्राइमको बारेमा धेरै नै जानकारी गराइदिइसक्नु भएको छ। अब भने कार्यक्रममा बालगीतको पालो।
बालगीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम गुरुकुल टकटाइममा। कार्यक्रम गुरुकुल टकटाइममा अब हामी तपाईहरूमाझ गुरुकुल एकाडेमीले गरेका साप्ताहिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमी तुलसीपुरले यस साताको बिहिबार र शुक्रबार विभिन्न क्लब सम्बन्धी गतिविधि सञ्चालन गरेको छ। विद्यालयका प्रधानाध्यापक मुकुन्द गिरीका अनुसार शुक्रबार कक्षा 3 देखि 5 सम्मका विद्यार्थीहरूलाई स्थलगत भ्रमण गराइएको थियो। भ्रमणका क्रममा विद्यार्थीहरूले माछा पालन फर्म तथा केरा खेतीको अवलोकन गरेका थिए। स्थानीय पाठ्यक्रम हाम्रो तुलसीपुर विषय अन्तर्गत उक्त स्थलगत अवलोकन कार्यक्रम आयोजना गरिएको हो। त्यसैगरी कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूका लागि शुक्रबार हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको विद्यालयले जनाएको छ। साथै यही साताको आइतबार कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूका लागि वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको प्रधानाध्यापक गिरीले जानकारी दिनुभयो। यस्तै यसै साताको मंगलबार कक्षा 3 देखि 5 सम्मका विद्यार्थीहरूका लागि स्पेलिङ कन्टेस्ट सम्पन्न भएको विद्यालयले जनाएको छ। हामी गुरुकुल टकटाइमको अन्त्यतिर आइसकेका छौँ। यति बेलासम्म कार्यक्रम गुरुकुल टकटाइम सुनेर साथ दिने तपाई र प्राविधिक मित्र रमा नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुकुल टकटाइमको अर्को सातासम्मको लागि म संस्कृति पुन पनि बिदा हुन चाहन्छु। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। नमस्कार।